काम गर्न पाउँदाखेरि स्पेसल्ली चाहिँ अब यो आफ्नो सभ्यता अनि आफ्नो माटो, आफ्नो संस्कृति यो विषयमा रहेर काम गर्न पाउँदा त यो अत्यन्तै खुसीको कुरा नै हो।
जस्तो यो यहाँहरूले नाटक मञ्चन पनि विगत लामो समयदेखि गरिराख्नु भएको छ होइन? आज कतिौँ दिन हो?
आज हामी अन्तिमको तेस्रो दिन।
तेस्रो दिन।
हजुर।
लगभग कति महिना चल्यो यो नाटक?
एक महिना।
एक महिना। एक महिनाको अन्तरालसम्म यो नाटक मञ्चन हुँदै गर्दाखेरि गएको 12 गते मात्रै निकै ठुलो झडप पनि भयो होइन? राज्य पक्षबाट गोली नै बर्स्यो, जहाँ कि साथीहरूको छाती प्वाल पार्ने होइन, घुँडामा अर्थात् फिलामा प्वाल पार्नेदेखि लिएर अहिले पनि टिचिङ हस्पिटलमा धेरै साथीहरू, घाइते साथीहरू उपचाररत हुनुहुन्छ होइन? यो एक किसिमको संयोग पनि भयो होइन? र यहाँहरूको नाटकले त्यो आन्दोलनलाई अलिकति टेवा पुगिरहेको छ भन्ने तपाईँलाई लाग्छ कि महसुस हुन्छ कि हुँदैन रहेछ?
तपाईँको प्रश्नको लागि धन्यवाद। तर यो प्रश्न निकै गहकिलो थियो, सायद यो मेरो उत्तरले पूर्ण हुँदैन होला यो प्रश्न। किन पनि भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो त हामी यो देशको नागरिक हो।
यो संयोग जस्तो पनि देखि।
नागरिक होइन भन्छ भने हाम्रो नागरिकता खोसिदियोस् भन्छौँ हामी। र नागरिक भएको हैसियतले र चाहिँ हामीले हाम्रो मौलिक चिजहरू अथवा मौलिक हक खोज्दै गर्दा अथवा हाम्रो सभ्यतालाई जोगाइराख्नको लागि त हामी पहल गर्दाखेरि गोली बर्साउनु भनेको चाहिँ त्यो राज्यको क्रूरता हो। अनि त्यो क्रूरताको बिचमा चाहिँ त्यहाँको समुदायले अथवा त्यहाँको आम मान्छेले चाहिँ आफ्नो सभ्यता, आफ्नो चोतलुङ, आफ्नो शिर र आफ्नो मौलिकता, आफ्नो जीवन र आफ्नो विश्वास पद्धतिसँग जोडिएको कुरालाई नमासिकन राख्नको निमित्त चाहिँ आवाज उठाउँदा अथवा त्यसको रेखदेख गर्नुपर्छ है भनेर भन्दैमा गोली चलाउनु भनेको चाहिँ त्यो व्यापारको पनि, अनि त्यो व्यापार गर्नको लागि गोली चलाउनु भनेको त्योभन्दा मूर्खता र त्योभन्दा क्रूरता केही पनि होइन, त्यो मानवताविहीन कुरा हो। र पहिलो अर्को कुरो चाहिँ हामी नागरिक भएको हैसियतले यो देशमा भएको हरेक किसिमको परिवर्तन अथवा चाहिँ यो भइरहेको चाहिँ जे जुन जुन अवस्था छ त्यो विषयलाई हामीले जोडिनुपर्छ जस्तो लाग्छ। कलाकार चाहिँ मात्र मनोरञ्जनको साधक मात्रै होइन, किन पनि भन्दाखेरि चाहिँ कलाकार पनि नागरिक भएको हिसाबले यो युग परिवर्तनको संवाहक शक्ति बन्न सक्छ। कलाकारहरू, साहित्यहरू, कुनै पनि आर्टले चाहिँ त्यो कुरा बोल्नुपर्छ जो चाहिँ अहिले आइरहेको छ। र त्यसै अन्तर्गत हामीले पनि सायद यो विषयवस्तुलाई यस्तो हुन्छ है भनेर भन्नु त खोजिएको होइन, तर विगत लामो समयदेखि हाम्रो विषयवस्तुहरू जस्तो चाहिँ यी मौलिक कुराहरू अथवा केही कुराहरू चाहिँ राज्य व्यवस्थाको कारणले छुटेको थियो, कतिपय कुरा चाहिँ बोल्न दिएको थिएन। र त्यस कारणले यति बेला बोल्दाखेरि ठिक हुन्छ अथवा यति बेला नै बोलेन भने कहिले बोल्छौँ त? भनाइ छ नि एउटा चाहिँ, तिमी बोले पनि मर्छौ, नबोले पनि मर्छौ, तर मर्नु नै छ भने बोलेर मर। तर कम्तीमा अहिले बोल्यौँ भने, अहिले हामीले लेख्यौँ भने सायद त्यो दस्तावेजीकरण हुन्छ होला, त्यो आउने सन्ततिले पनि देख्छ होला। नत्र भएदेखि अबको यो मोडर्न यो एआईको युगमा होइन, अब हाम्रो सभ्यता चाहिँ अब आउने सन्ततिले कसरी बुझ्ने त, अनि हाम्रो रुट के हो भन्ने विषयवस्तु थाहा हुँदैन होला जस्तो लाग्छ। त्यसकारण पनि यो नाटक गरिरहँदाखेरि र माथि आन्दोलन भइराख्दाखेरि र गोली लागिराख्दाखेरि चाहिँ अत्यन्तै दुःख लागेको थियो। त्यति बेला त हामी त फ्रन्ट फेसमा हुनुपर्थ्यो होला जस्तो लाग्छ होइन, तर हामी मुटु बाँधेर यहाँनिर नाटक गर्न परिरहेको थियो। त्यो बाध्यता पनि थियो र आवश्यकता पनि थियो र आकस्मिकता पनि थियो। तर त्यो प्रति चाहिँ हामी एकदम दुःख व्यक्त गर्न चाहन्छौँ, घाइते साथीहरूलाई पनि चाहिँ खेद प्रकट गर्न पनि चाहन्छौँ र यसको प्रतिरोध हामी निरन्तर गरिरहेको छौँ कुनै न कुनै माध्यमबाट, चाहे बोलेर हुन्छ, चाहे कला मार्फत, साहित्य मार्फत, कुनै पनि माध्यम मार्फत यो अन्यायको विरुद्धमा प्रतिरोध गरि नै रहन्छौँ, हामी जारी नै राख्छौँ।
खेद प्रकट गर्न चाहन्छु। जस्तो अब एउटा संयोग पनि हुनसक्छ, यहाँहरूको नाटक मञ्चन भइरहेको एक महिना भयो होइन? एक महिनाको बिचमा निकै ठुलो चाहिँ जुन घटना चाहिँ घट्नुहुन्न थियो त्यो घटना घट्यो र साथीहरू मृत्युको शय्यामा लडिरहेका छन् होइन, बेडमा, हस्पिटलको शय्यामा। त्यो साथीहरूको शीघ्र स्वास्थ्य लाभ कामना पनि हामी गर्न चाहन्छौँ होइन, यहीबाट।
यहीँबाट
र त्यो जुन राज्यले एक किसिमको एकदमै गोली नै बर्साउने गरी दमन गरेर अतिक्रमण जुन जस्तो होइन, त्यहाँको चाहिँ खास गरी किराँत लिम्बू समुदायको धर्ममाथि, संस्कृतिमाथि, भाषामाथि अतिक्रमण गर्न खोजिएको हो भन्ने ढङ्गले पनि आइरहेको छ। यो केबलकार चाहिँ खास विकासको नाममा एक किसिमको संस्कृतिमाथिको, धर्ममाथिको अतिक्रमण हो भनिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँले भनेको कुरालाई म 100% सहमत छु म। किन भन्दाखेरि अहिले चाहिँ हामीले महसुस गर्न थालेछौँ हाम्रो भाषामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो सम्पदामाथि, हाम्रो मौलिकतामाथि चाहिँ अतिक्रमण गरेको भन्ने कुरा अहिले मात्रै महसुस गरेको, तर विगत लामो समयदेखि चाहिँ त्यो अतिक्रमण गर्दै ल्याएको छ होइन। हाम्रो भाषामा, संस्कृतिमा, सभ्यतामादेखि लिएर हरेक कुरामा प्रतिबन्ध गर्दै 2010 को चाहिँ मुलुकी ऐनले त संवैधानिक हिसाबले नै चाहिँ उसले प्रतिबन्ध गरेको हो नि त। तर त्यति बेला पो आम मान्छेले महसुस गर्न सकेन त, अन्याय के अरे दमन गरेको महसुस गर्न सकेन। तर अहिले त कम्तीमा चाहिँ दमन गरेको महसुस त गर्न सक्छौँ नि त हामी। त्यस कारणले प्रतिरोध गर्न सक्छौँ हामी। र हामीले दमन भएछ है भन्ने कुरा महसुस गरिसकेपछि त्यहाँनिर प्रतिरोध पैदा हुने हो होइन। भएको यही हो। हिजो पनि दमन थियो, आज पनि दमन छ। हिजोको दमन मान्छेले महसुस गर्न सक्दैन थियो र आजको दमन चाहिँ यो परिवर्तनको कारणले गर्दाखेरि महसुस गर्न सक्छ र प्रतिरोध गर्न तयार हुन्छ। र यही
यसको प्रतिरोधमा सबैजना उत्रिन पनि आह्वान गर्नुहुन्छ।
हो।
लवन सर पनि हुनुहुन्छ। सर, नाटक हेरिसक्नु भयो है,
नाटक हेरेर भर्खरै निस्क्यौँ हामी।
कस्तो भयो लाग्यो हजुरलाई नाटक?
नाटक असाध्यै वास्तविक त्यो मुकुलुम क्षेत्रको जुन अहिले प्रकृति संरक्षण गर्ने साथीहरू र त्यसलाई विनाशै गरेर भए पनि केबलकार बनाउनुपर्छ भन्ने साथीहरू बिचको जुन उहाँको वास्तविक चित्र चाहिँ यहाँको थिएटरभित्र हामीले त्यो देख्न पायौँ।
भनेपछि वास्तविक चित्रण देख्न पाउनु
एकदमै यहाँ बाहिरबाट सुरु हुने नाटक भित्रसम्म पुग्दाखेरि वास्तविक कलाकारहरूको जीवन्त अभिनय, त्यहाँको वास्तविक चरित्र चाहिँ चित्रण गरिएको कुराहरू हामीले सहजै देख्न पायौँ। यसबाट चाहिँ त्यहाँ प्रकृति जोगाउनुपर्छ भन्ने आवाज जुन थियो त्यो आवाजलाई सशक्त रूपमा चाहिँ हाम्रो एक थिएटर नेपाल सँगसँगै यो चुलाचुली थिएटरको प्रस्तुति उहाँहरूले असाध्यै सशक्त ढङ्गले देखाउनु भएको छ। त्यो आवाजलाई सशक्त ढङ्गले मञ्चमा चाहिँ हामीलाई सुनाउन, जीवन्त रूपले सुनाउन सफल हुनुभएको छ।
भनेपछि अहिले ग्रास लेभलमा खास गरी स्थानीय तहमा जुन किसिमको चाहिँ स्थानीयहरू बिच अतिक्रमण भइरहेको छ, अर्थात् चाहिँ गोली प्रहारसम्मको स्थिति पुगेको छ, एकदमै यो विवाद चाहिँ सतहीमा आएको छ। यसलाई मुक्कुम्लुङमा केबलकार बनिनु हुँदैन भन्नेमा यसले केही न केही टेवा पुर्याउन सक्छ?
एक्ज्याक्टली। अब यसमा यसो छ, यो नाटकले चाहिँ वास्तवमा नाटकहरू भनेकै खास गरी चाहिँ के भने त्यो प्रकृति संरक्षण गरिनुपर्छ भन्ने आवाजलाई नै खासमा यसले चाहिँ यसको मुख्य थिम बनाएको देखिन्छ। यसमा चाहिँ त्यहाँ जसरी लालीगुराँस संरक्षण गरिनुपर्छ भनिएको थियो, जसरी चाहिँ युमाको थानलाई जोगाइनुपर्छ भनिएको थियो, ती कुराहरूलाई उहाँहरूले कलाकारिता आफ्नो चरित्र मार्फत देखाउनु भएको छ। त्यसले के देखाउँछ भने जसरी पनि हामीले हाम्रो प्रकृति चाहिँ संरक्षण गरिनुपर्छ, लालीगुराँस संरक्षण गरिनुपर्छ, हाम्रो चाहिँ नि युमाको थानलाई संरक्षण गरिनुपर्छ, माथि मुकुमलाई चाहिँ संरक्षण गरिनुपर्छ भन्ने आवाज नै नाटकको मूल मर्म नै त्यही रहेको देखियो। यसले गर्दा चाहिँ वास्तवमा के त भन्दाखेरि आज पर्यन्त पनि अहिले जस्तो हाम्रो वार्ता चाहिँ केही समयलाई वार्ता एउटा चरणमा पुगेर रोकिएको छ। यसले चाहिँ तत्काल निर्माण कार्यलाई स्थगन गरेर त्यहाँबाट चाहिँ हामीले फेरि अर्को वार्ता गर्ने केही शर्तहरू राखेका थियौँ। त हाम्रा पक्राउ परेका साथीहरू पनि रिहा हुने क्रम चलिरहेको छ। यही नाटकले पनि त्यो आवाजलाई आज पर्यन्त पनि के बुलन्द गरिरहेको चाहिँ हामीले देख्न पाउँछौँ।
बुलन्द गरेको छ। जस्तो अब 27 गते अन्तिम वार्ता फेरि हुँदैछ होइन, स्थानीय आन्दोलनकारी बिच सरकारको जुन चाहिँ वार्ता टोली चाहिँ गृहको सहसचिवको नेतृत्वमा गठन भएको छ, त्यो बिच वार्ता हुँदैछ। अब सरकार पक्षको एनी how जसरी भए पनि बनाउनु पर्छ भन्ने लागि परेको देखिन्छ होइन, त्यो दृष्टिकोण देखिन्छ। तर स्थानीयहरू एक सूत्री माग राख्दै जसरी भए पनि बनिनु हुँदैन भन्ने तर्फ उहाँहरूको माग देखिन्छ। अब मिलन बिन्दु के हुनसक्छ, के सुझाव छ हजुर?
अब अहिलेलाई त यस्तो छ, वार्ताको चरणमा भएकोले गर्दा अब केही हदसम्म हाम्रो आवाज सुन्नलाई उहाँहरू तयार भएको चाहिँ देखिन्छ। यसमा हामीले अलिकति सकारात्मक पनि हुनुपर्ने चाहिँ देखिन्छ। अब उहाँहरूले यसलाई व्यवस्था गरेर जसरी पनि बनाइ छाड्ने भन्नेतिर लाग्नु भने त्यसको परिणाम त राम्रो हुँदैन।
राम्रो हुँदैन,
त्यसमा त प्रकृति संरक्षक हाम्रो साथीहरू जति हुनुहुन्छ, हामी सम्पूर्ण वातावरण प्रेमी साथीहरू जति पनि छौँ, सबैजना एकजुट भएर फेरि पनि आवाजलाई चाहिँ बुलन्द गर्नुपर्ने अवस्था आउन सक्छ, गर्नुपर्ने अवस्था आउँछ यदि वार्ताबाट उचित निष्कर्षमा हामी पुग्न सकेनौँ भने चाहिँ।
फेरि पनि आन्दोलन गर्नुपर्ने छ। यसमा सबैभन्दा संयम हुनुपर्ने जरुरी चाहिँ आन्दोलनकारी पक्ष देखिन्छ कि राज्य पक्ष देखिन्छ?
होइन, यसमा त यसो नि कारण के हो भन्ने कुरा पहिचान गरेर चाहिँ डायग्नोस गर्नुपर्ने हुन्छ नि त। त्यसो हुँदाखेरि जब केबलकारको एजेन्डा त्यहाँ प्रवेश गर्यो, त्यहाँबाट चाहिँ यो एउटा तपाईँले भनेको झडपको आन्दोलनको अवस्था सिर्जना भएको कारणले गर्दा त्यो इस्यु नै डायग्नोस गरेर त्यसलाई निदान गर्नको लागि त्यस चाहिँ त्यो कम्पनी केबलकार निर्माण कम्पनी ब्याक हुने बित्तिकै त झगडाको अथवा यो विवादको अवस्था त सिर्जना रहँदैन। तसर्थ त्यसमा चाहिँ उहाँहरू अलिकता सोच्नुपर्ने अवस्था वार्ताको चरणमा आइसके पछाडि पुनः फेरि चाहिँ पुरानै अवस्थामा नफर्कियोस्, हाम्रो पनि यही कामना छ र नाटकले चाहेको पनि त्यही नै हो। र हामीले यो मुकुङमा जुन हेऱ्यौँ मण्डला थिएटरमा, यसबाट आउने सन्देश पनि यही नै हो।
पहिलो क्यारेक्टर चाहिँ तपाईँको जुन चाहिँ बुहारीको क्यारेक्टर छ होइन, सुरुवातको एकदमै दमदार छ।
हजुर हजुर, यो तङसिङ, हजुर, तङसिङमा चाहिँ म बुहारीको क्यारेक्टर गर्दैछु। अनि फेरि स्टेजभित्र गएपछि चाहिँ थोसोलुङमा, फ्याङलुङमा, अनि त्यसपछि फेरि फन्दारीको क्यारेक्टर।
अन्धारी,
हजुर
सबैभन्दा बेस्ट चाहिँ हामीलाई लागेको चाहिँ बुहारीको क्यारेक्टर होइन। अहिलेको आधुनिक समयसँगै तपाईँले सबै आमा बुवाहरूलाई होइन आधुनिक समय सँगसँगै केबुल कार भित्र्याउनु, केबुल कार बनाउनु मात्रै विकास होइन, हाम्रो धर्म संस्कृति भाषालाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने क्यारेक्टर जुन तपाईँले चाहिँ बोलिराख्नु भएको छ, सबैलाई चाहिँ मोटिभेट दिइराख्नु भएको छ, त्यो चाहिँ गजब लाग्छ है।
हजुर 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 हजुर, मैले चाहिँ हजुर हजुर हजुर, त्यो समाजको एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ मैले चाहिँ क्यारेक्टर, हजुर, बुहारीको क्यारेक्टर चाहिँ त्यस्तो।
बुहारीको क्यारेक्टर, बुहारीहरू चाहिँ यस्तो हुनुपर्छ है, अहिले शक्तिशाली हुनुपर्छ, एकदमै नलेज भएको, सबैलाई चाहिँ लिडरसिप गर्न सक्ने हुनुपर्छ भन्ने चाहिँ दर्शाइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, त्योभन्दा पनि हाम्रो जुन अहिले मुकुमलुङ हाम्रो सामाजिक, सांस्कृतिक, धार्मिक माथि सरकारले भनौँ अथवा एउटा निजी व्यापारिक संस्थाले चाहिँ जुन अतिक्रमण गरिराखेको छ, त्यो चाहिँ नहोस् होइन एउटा भनेर चाहिँ हामी एउटा सोसाइटीले चाहिँ प्रतिकार गरिराखेको छौँ।
कम्पनी।
त्यो चाहिँ हाम्रो मुन्दुमी स्थल हो, हाम्रो त्यो चाहिँ हाम्रो संस्कृति धर्मसँग जोडिएको छ, त्यो चाहिँ बचाइराखौँ भनेर एउटा समाजको एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ मैले काम गरिरहेको छु।
धार्मिक स्थल, भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर।
अनि दोस्रो क्यारेक्टर के आउँछ तपाईँको?
सुसुबेनको प्रेमिका जुन मुन्दुममा छ।
प्रेमिका। प्रेमिका।
हजुर
खास गरी तिनवटा क्यारेक्टर छ तपाईँको होइन?
हजुर,
तपाईँलाई चाहिँ कुन क्यारेक्टर अलिक बढी रुचाउनुहुन्छ, बढी मनपर्छ?
अब आफूले गरेको क्यारेक्टरहरू त मलाई तिनटै प्यारो लाग्छ दाइ, एकदमै तिनटै प्यारो लाग्छ।
ए तिनटै। कुनमा अलिक सशक्त मेरो अब्बल जुन आर्ट चाहिँ एकदमै अब्बल, यसमा चाहिँ तिनवटा क्यारेक्टरमध्ये पनि एकदमै मैले चाहिँ 100मा 100 दिइरहेको छु है भन्ने चाहिँ कुनमा हुन्छ?
मैले कोसिस त तिनटैमा गरेको छु।
ए तिनटैमा बराबरी।
हजुर, तिनवटा नै एकदमै सशक्त क्यारेक्टरहरू छ होइन, तिनवटाको आफआफ्नो विशेषताहरू छ, त्यही भएर मैले तिनवटामै कोसिस गरेको छु। अब देखिँदा चाहिँ कुनमा बढी देखिन्छ त्यो चाहिँ अब अडियन्सको हेराइमा भर पर्छ।
अब जस्तो अहिले ठ्याक्कै तपाईँहरूको संयोग पनि हुनसक्छ होइन, यहाँ तपाईँहरूले नाटक मञ्चन गरिराख्नुभएको एक महिना लगभग पुग्न लागिरहेछ होइन।
हजुर हजुर
यही बिचमा खास गरी चाहिँ गएको 12 गते मात्रै मुकुमलुङ बचाउनुपर्छ, यो चाहिँ अतिक्रमण भयो भनेर चाहिँ त्यहाँको स्थानीयहरूले प्रतिरोध गर्दाखेरि मुठभेड भयो, झडप भयो, त्यस पछाडि गोली पनि चल्यो होइन, 3जना व्यक्तिहरू अशक्त घाइते पनि भयो होइन।
हजुर हजुर,
के लाग्छ तपाईँहरूको यो नाटकले अलिकति भए पनि त्यो आन्दोलनलाई सपोर्ट दिइरहेको छ, सानो थोरै भए पनि सपोर्ट गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै दाइ। खासमा यो नाटकको उद्देश्य भनेकै जुन मुकुमलुङमा भइरहेको समस्या माथि चाहिँ थोरै टेवा पुग्छ कि भनेर चाहिँ हामीले मुकुमलुङ नाटक गरेको हो। र अहिले जति पनि हामीले देखाइरहेको छौँ त्यसले चाहिँ जुन हुन्छ नि एक खालको आफ्नो मुन्दुम के हो भन्ने कुरा त सबैभन्दा पहिला बुझ्नु पर्यो।
हो हो, सभ्यता,
मुकुमलुङ बचाउनुभन्दा पहिला मुकुमलुङ किन आवश्यक छ होइन, किन बचाउन आवश्यक छ, यही कुराहरू चाहिँ हामीले देखाइराखेको छौँ नाटक मार्फत।
नाटक मार्फत एक किसिमको साङ्केतिक प्रतिरोध नै भनौँ यो।
हजुर हजुर, यो एउटा कलात्मक आन्दोलन पनि हो दाइ।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। अब मैले चाहिँ यसमा यो विषय भन्नुपर्दा चाहिँ संसारका अरू विकसित देशहरूले आफ्नो संस्कृतिलाई जोगाएर राख्छन्। हामी चाहिँ हाम्रो संस्कृतिलाई जोगाउनको लागि चाहिँ अब चुलाचुली नाटक चाहिँ जुन चाहिँ इलाममा साथीहरूले नाटक मञ्चन गर्नुहुन्थ्यो, साथीहरू मण्डलासम्म आइपुग्नु पर्यो। केन्द्रलाई सुनाउनु भएको छ, आवाज सुनाउनु भएको छ। संस्कृतिमाथिको अतिक्रमण, त्यहाँको चाहिँ सम्पदामाथिको अतिक्रमण, त्यहाँको चाहिँ मुन्दुमी चाहिँ जुन चाहिँ परापूर्वकालदेखि मान्दै आएको त्यो संस्कृतिमाथिको अतिक्रमण चाहिँ सह्य हुँदैन, त्यो राम्रो होइन भन्ने कुरा चाहिँ नाटक मार्फत पनि कलाकार साथीहरूले चाहिँ प्रष्ट रूपमा, जीवन्त रूपमा चाहिँ राख्नु भएको पाएँ मैले।
जस्तो यो नाटक चाहिँ एक किसिमले अहिले यहाँ मञ्चन भइरहेको छ होइन, र त्यहाँ मुकुमलुङ खास गरी पाथिभरा एक किसिमको धार्मिक, त्यहाँको सांस्कृतिक, त्यहाँको भाषिक हिसाबले पनि अलिकति अतिक्रमण भइरहेको छ भनेर आन्दोलित पनि त्यहाँको स्थानीय साथीहरू छन् होइन। यो यसको एक किसिमले हेर्नु भने ठ्याक्कै यो नाटकले चाहिँ उजागर गरिरहेको हो।
एकदमै यो नाटकले उजागर गरिरहेको हो। मलाई त यो नाटक हेरिरहँदाखेरि कस्तो खालको विद्रोह चाहिँ महसुस भयो भन्दाखेरि मुन्दुम संस्कृति जोगाउने काम भनेको लिम्बूको मात्र होइन, थारू संस्कृति जोगाउने काम भनेको चाहिँ थारूहरूको मात्रै होइन। यो संस्कृति भनेको चाहिँ राष्ट्रको सम्पत्ति हो। त्यो राष्ट्र चाहिँ यो सम्पत्ति जोगाउनको लागि लाग्नुपर्छ। अब राज्य चाहिँ त्यो सम्पत्ति जोगाउन लाग्नुपर्छ। कुनै पनि संस्कृति कुनै पनि एउटा जाति विशेषको चाहिँ मात्रै हुँदैन, त्यो राज्यको सम्पत्ति हुन्छ। राज्य चाहिँ त्यो जोगाउन लाग्नुपर्छ जस्तो महसुस भयो मलाई यो नाटक हेरिरहँदाखेरि।
जस्तो अहिले एक किसिमले सरकार पक्ष खास गरी प्राइभेट लिमिटेड कम्पनी उर्फ चन्द लिनुपर्छ भन्ने पक्षमा लागि परेको देखिन्छ।
तर त्यहाँको स्थानीय केही आन्दोलित साथीहरू चाहिँ यो निर्माण हुनु हुँदैन, यो चाहिँ हाम्रो संस्कृतिमाथि, धर्ममाथि, हाम्रो भाषामाथिको अतिक्रमण हो भनेर पनि लागि परिरहेका छन्। यो बिचमा एक किसिमको झडप पनि भयो, अस्ति गएको 12 गते गोली पनि चल्यो होइन, र विभिन्न साथीहरू चाहिँ घाइते पनि अझै टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्छ। यो विषयलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले भर्खरै मात्र हिजो अस्ति जस्तो मलाई लाग्छ होइन, त्यहाँको चाहिँ जनप्रतिनिधि साथीले एउटा पत्रकार सम्मेलनमा बोलिराखेको, चाहिँ विभिन्न सोसल मिडियामा बोलिराखेको पनि देखेँ। काठमाडौँमा आन्दोलन गर्ने, हङकङमा आन्दोलन गर्ने, बेलायतमा आन्दोलन गर्ने, संस्कृतिमाथि अतिक्रमण भइसके पछाडि भनेको त्यसको आवाज राज्यलाई सुनाउनको लागि चाहिँ आजको चाहिँ सञ्चारको जमानामा चाहिँ जहाँसुकैबाट चाहिँ मान्छेहरू चाहिँ संस्कृति जोगाउनको लागि संस्कृतिका अभियन्ताहरू चाहिँ लाग्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अघि नाम लिँदै गरेको कम्पनी, जुन कम्पनी चाहिँ ताप्लेजुङ गएको छ, म त पटक पटक भन्ने गरेको छु, ताप्लेजुङमा रहेका त्यहाँका कृषि उपजहरूलाई चाहिँ प्रशोधन गर्ने हिसाबले चाहिँ कुनै पनि कम्पनी जानुपर्छ। मैले पटक पटक उठाउँदै आएको विषय त्यही हो। त्यहाँको सुन्तला, त्यहाँको अम्लिसो, त्यहाँको अदुवा, त्यहाँको अस्पताल, त्यहाँको स्वास्थ्य, त्यहाँको शिक्षामा राज्यले ख्याल गर्नुपर्ने ठाउँमा राज्य चाहिँ संस्कृतिमाथिको अतिक्रमण गर्ने, विकासका नाममा, केबलकार लाने नाममा त्यहाँको चाहिँ वन सम्पदामाथिको अतिक्रमण, लालीगुराँसमाथिको अतिक्रमण, त्यति मात्रै नभएर चाहिँ परापूर्वकालदेखि त्यहाँका याक्थुम साथीहरूले चाहिँ जुन चाहिँ मुन्दुमी संस्कृतिलाई मान्दै आउनु भएको छ, त्यो मुन्दुमी संस्कृतिमाथिको आक्रमणमा चाहिँ राज्य लागेको छ। राज्य ब्याक हुनुपर्छ। जुन कम्पनीले जुन चाहिँ नियम कानुन सम्मत ढङ्गले कम्पनी गएको छ भनेदेखि कम्पनीले अहिलेसम्म निर्माण गरेका संरचना त्यसको चाहिँ क्षतिपूर्ति कम्पनीले पाउनुपर्छ, तर राज्य ब्याक हुनुपर्छ, त्यो कम्पनी केबलकार निर्माणमा ब्याक हुनुपर्छ।